बुढाले नि अब के भन्छन् त्यो मुसा खान बोलाएर आलु खान्छन् नि।
मुसा मैले दिन्न, मुसाको भेल्यु नबुझेर हो। आलु जस्तो रोपेर फल्ने चिज हो मुसा भनेको, जङ्गलको जडीबुटी खाएको चिज। मुसाको बारेमा मलाई धेरै साथीहरूले भन्नु, तपाईँले भिडियो कल गरेर मलाई मुसा खाने मान्छेबाट चिनाउन आउँथ्यो होइन। तर अहिले मुसो कति सफा छ भन्ने कुरा मान्छेले किन बुझ्दैन भन्ने कि। पहिला पहिला गाउँमा हलगौडी हुन्थे, पाइखाना हुन्थे, चर्फी भन्थे होइन। बाहिरै जाने, बाहिरै यता बेहोरा हेर न, बेहोरा फेरि।
आलुसित आलुको चटनी खाइएछ है आज है।
यसमा काब्रो पनि छ।
काब्रो पनि छैन। ओहो my God,
काब्रो भयो।
यसरी खाँदा त मजा आउँदो रहेछ नि।
जिन्दगीमा यसरी खानु थियो पहिले। परपाहुना जाँदाखेरि मासु भात, ब्रोइलरका चोक्टा, वरिपरि अचार के के हो सबैले गर्छन् कि, तर साथीहरू आएपछि यसरी खुवाउनुपर्छ।
ठिक छ, एकदम तपाईँको संस्कार होइन एकदम राम्रो लाग्यो। पाहुनालाई दिने जो संस्कार अलिअलि फरक
टकार्नुभयो, जाति बित्तिकै मिठो खाना टकार्नुभयो तपाईँले होइन। प्युठानका पाहुना, सदरमुकामबाट आएको पाहुनालाई आलु होइन, काभ्राको अचार,
चटनी, खुर्सानी, भान्जाले फेरि खुर्सानी पनि लत्काएर हाल्नुपर्छ क्या खुर्सानी।
खाने त खुर्सानी हो।
त्यो उ गर्ने बेला गाह्रो हुन्छ करे के अन्त खाएर।
त्यही हुन्न, यहाँ चोप्दै लाउँदै गरे हुन्छ राजा है, दुलो पनि जान्छ।
यो नयाँ तरिकाबाट एकदम खान पाइयो। कमलजीलाई एकदम धेरै धेरै धन्यवाद।
त्यो खासै नयाँ तरिका होइन, अब यस्तो हुन्छ कि
काभ्राको अचारमा एकदम दम छ है साथीहरू। यो आजको भोजन होइन हाम्रो।
हो।
त्यो ब्रोइलरको मासु खाएर ग्यास्ट्रिक भएर त्यो दबाई खानुभन्दा त्यही ठिक छ दाइ।
गजब पानी यो त।
अचार चाहिँ एकदम अमिलो एकदम। यो छोप के भन्छ, छोप भन्छु है मैले त।
छोप छोप
नुन खुर्सानीको छोप।
छोप त्यो गाउँतिर पहिले छोप भन्ने चलन थियो, गुल्मीतिर पनि कता कता रहेछ। मैले छोप भन्न लाज लाग्थ्यो अलि, र त्यो शब्द मैले निकालेको थिएन, अचार भन्ने
होइन, कसैले थुक्ने लियो कि भन्ने डर भयो
हो त्यो त।
उसिनेको आलु छोप।
बुढाले नि अब के भन्छन् त्यो मुसा खान बोलाएर आलु खान्छन् नि।
मुसा मैले दिन्न, मुसाको भेल्यु नबुझेर हो। आलु जस्तो रोपेर फल्ने चिज हो मुसा भनेको, जङ्गलको जडीबुटी खाएको चिज। मुसाको बारेमा मलाई धेरै साथीहरूले भन्नु, तपाईँले भिडियो कल गरेर मलाई मुसा खाने मान्छेबाट चिनाउन आउँथ्यो होइन। तर अहिले मुसो कति सफा छ भन्ने कुरा मान्छेले किन बुझ्दैन भन्ने कि। पहिला पहिला गाउँमा हलगौडी हुन्थे, पाइखाना हुन्थे, चर्फी भन्थे होइन। बाहिरै जाने, बाहिरै यता बेहोरा हेर न, बेहोरा फेरि। अहिले तपाईँको फोहोरो भन्ने कोही पनि छैन, केही पनि छैन। एक त मान्छे।